र यहाँहरू सबैजनालाई सर्वप्रथम मानव कल्याण समाज सेवा घरमा स्वागत छ। मानव कल्याण समाज सेवा घरको सेवा लिनु या दिनुभन्दा अगाडि चाहिँ केही सुसंस्कार छ, म चाहिँ सुरु गर्न चाहन्छु। भनिन्छ श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको ओठ। वास्तवमा हामी मानवलाई मात्र नभएर भगवान परमात्मालाई, ईश्वरलाई, तपाईँलाई, हामीलाई सबैलाई मनपर्छ। र पुनः एकपटक सबैजनाले मुस्कुराउँदै गरिदिनु होला। नमस्कार।
नमस्कार।
हामी मुस्कान लिने र दिने अभियानमा छौँ। हामी आफू हाँसेर अरूलाई हँसाउने र आफू बाँचेर अरूलाई बचाउने अभियानमा छौँ। विभिन्न सडक पेटी तथा सार्वजनिक स्थलहरूमा आफ्नो कष्टकर जीवनयापन गर्दै आउनुभएका विवश, अशक्त, अपाङ्ग, मनोरोगी जस्ता व्यक्तिहरूको सेवा गर्ने उद्देश्यले सञ्चालित यस मानव कल्याण समाज सेवा घरमा हजुरहरूलाई मानव कल्याण परिवारकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैजनालाई फेरि पनि सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। र यसै क्रममा मैले सर्वप्रथम मानव कल्याण समाज सेवा घरको अभियन्ता बहिनी सपना मानवलाई चाहिँ उहाँहरू सम्पूर्णलाई टिका, खादा र फुलको गच्छाद्वारा मानव कल्याण समाज सेवा घरमा स्वागत गरिदिनु हुन र सम्पूर्ण आमा बुवाले जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै क्रममा म आसन ग्रहणतर्फ नै जानेछु। र यसै क्रममा हाम्रो जन्मभूमि सामुदायिक संरक्षक निवासी हाम्रो अरुणज्यू विकास श्रेष्ठज्यूलाई यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै क्रममा सागर श्रेष्ठज्यूलाई पनि यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै क्रममा नारायण श्रेष्ठज्यूलाई पनि यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै क्रममा।
नेपालमा, बाहिर परदेशमा जहाँ भए पनि उहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँले सोचेका आँटेका सम्पूर्ण कुराहरू पुरा हुन् र यहाँहरू तपाईँहरू जिउँदा भगवानहरूको आशीर्वाद सदा सदा उहाँको शिरमा रहिरहोस् र उहाँको बुवा आमालाई जहिले पनि गौरव हुने कुराले उहाँलाई अगाडि बढ्न प्रेरित गरोस् भन्न चाहन्छु। र।
आज हामी लिङ्कन श्रेष्ठ जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको सुख शान्ति र समृद्धि उज्जवल भविष्यको कामनासहित आज यो ठाउँमा आएर हामीले यो जन्म उत्सव मनाउन गइरहेका छौँ र मनाइरहेका छौँ।
अब सकिन्छ सकिहाल्छ।
हो, यसरी नै हामी सुख दुःख एकअर्कामा बाँडेर समाजमा बस्तीमा समाज परिवर्तनको लागि अहोरात्र खट्ने क्रममा आज यहाँ आएका छौँ। भोलि कुनै ठाउँमा हुनेछौँ। आज 83औँ कार्यक्रम हामीले यहाँ गर्दैछौँ भने भोलि हामीले 84औँ कार्यक्रम स्कुलका भाइ बहिनीहरूलाई त्यो दुर्गम क्षेत्र रोल्पामा रहेको स्कुलमा त्यहाँका भाइ बहिनीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरेर 84औँ कार्यक्रम गर्दैछौँ। हामी यहाँ पूर्वमा छौँ, भोलि रोल्पामा हाम्रा त्यहाँका शुभचिन्तक साथीहरूले त्यो कार्यक्रमहरू गर्दैछ। यसरी हामी जहाँ आवश्यकता छ, जहाँ निड छ, ती ठाउँहरूमा उपस्थित भएर यस्ता प्रकारका सहयोगी कामहरू गर्दै आइरहेका छौँ। यो कार्यक्रम गर्नको लागि हामीले हाम्रा संस्थाका सदस्यहरू, शुभचिन्तकहरू सबैले आफ्नो स्थानबाट जे जस्तो सहयोग गर्नुभएको छ त्यो सहयोगको हामी हृदयदेखि नै स्मरण गर्दै, स्वागत गर्दै आभार व्यक्त गर्दछौँ। र हामीलाई यो पुल बनाउने काम गर्नुभएको छ, यो मध्यस्थता गरेर यो ठाउँसम्म मानव कल्याण समाजसम्म आएर त्यो सुख सेयर गर्ने मौका दिनुभएको छ। यसको लागि यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः अन्तमा लिङ्कन श्रेष्ठको उज्जवल भविष्यको कामनासहित बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।
पीडितको लागि आर्थिक सहयोग गर्छौँ, कहिले विद्यालयमा गएर शैक्षिक सामग्री वितरण गर्छौँ त कहिले बाल सेवा घरमा गएर भोजन गराउँछौँ, कहिले वृद्ध आश्रममा गएर भोजन गराउँछौँ। यस्तै कार्यक्रमहरू गर्दै गरिरहने क्रममा आज चाहिँ हाम्रो संस्थाका पूर्व वरिष्ठ उपाध्यक्षज्यूको छोरा लिङ्कन श्रेष्ठ भाइको जन्मदिनको अवसरमा चाहिँ हामीले यो कार्यक्रम गर्ने अवसर पाएका छौँ र त्यसको लागि बाबु लिङ्कनलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट जुन हामीलाई यो कार्यक्रम गर्ने अवसर दिनुभयो त्यसको लागि आदरणीय मामा सागर श्रेष्ठ र नारायण देवी माइजूलाई उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले जति खर्च गर्छौँ होइन, एउटा सही ठाउँमा खर्च गर्नुपर्छ भन्ने हो कि जस्तै अब हामीले यो कार्यक्रम नगरिकन पनि कुनै होटलमा गएर साथीसँग बसेर एउटा केक काटेर होइन एउटा मनोरञ्जन गरेर पनि हामीले यो पैसा खर्च गर्न सक्छौँ भने हामीले एउटा सामाजिक क्षेत्रमा लागिसकेपछि यस्तो गर्नुहुन्न होइन, किनकि हामीले थोरै रकम खर्च गरेर भए पनि जिउँदो भगवान् भनेको नै आमा बुवा हो नि। हामी धेरै मन्दिर तीर्थ जान्छौँ तर जति भगवान्सँग दर्शन गर्छौँ तर पहिलो भगवान् भनेको हाम्रो घरको जिउँदो भगवान् भनेकै आमा बुवा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले खुसी राख्न सक्यौँ भने चाहिँ हामीले हरेक पाइलामा आफू खुसी हुन्छौँ र अरूलाई खुसी दिन सक्छौँ भन्ने उद्देश्यका साथ आज चाहिँ हामीले बाबुको एउटा जन्मदिन मनाउन यहाँ बुवा आमासँग आएर खुसी साट्न आएका छौँ र त्यसको लागि फेरि पनि बाबुलाई जन्मदिनको शुभकामना दिँदै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
मिठो मिठो बाँडिरहेको छ।